घरेलु कामदारका रूपमा राखिएका विजय चौधरीका बुबा जानकी चौधरीले सीसीटीभी फुटेज हेरेर पनि त्यो घटनामा आफ्नो छोरा हो भन्ने कुनै पुष्टि नहुने बताएका छन्। उनले सीसीटीभी फुटेजमा देखिएका व्यक्ति आफ्ना छोरा नै हो भनेर भन्न नसकिने बताएका छन्। उनले भिडियो हेर्दा कार्कीलाई आक्रमण गर्ने व्यक्ति को हो भनेर प्रष्ट चिन्न नसकिने बताए। भित्र के घटना भएको हो भन्ने सीसीटीभीमा देखिन्न। त्यो भिडियोमा देखिएको व्यक्ति विजय नै हो भन्ने पनि चिनिन्न, उनले भनेका छन्। उनले छोराको दाह संस्कार गरिसकेको बताएका छन्। उनले भिडियोमा घटनाको दृश्य मात्र देखिएको र आफ्नो छोरा डोरीमा झुन्डिएको भने भिडियोमा नदेखिएको बताए। उनले भिडियो हेर्दा पनि घटना शंकास्पद भएको बताए। उनले झुन्डिँदै गरेको देखिँदैन, एकैपटक छोराको शव मात्र देखिएको बताएका छन्। उनले आफ्नो छोरा त्यस्तो घटनामा संलग्न भयो होला भन्ने आफूलाई कति पनि विश्वास नलागेको पनि बताएका छन्। उनले अस्पतालबाट आफ्नो छोराको शव जिम्मा लिएको बताएका छन्। उनले पोस्टमार्टम रिपोर्टमा पनि के आयो भन्ने आफूलाई जानकारी नभएको बताएका छन्। अर्जुन कार्कीसँग आफ्नो भेटघाट पनि नभएको बताएका छन्। घर मालिक कार्कीले आफूलाई केही खबर पनि नगरेको, आफूलाई प्रहरीले एकैपटक फोन गरेको बताए। घटना प्रकृति हेर्दा विजयले कार्की पत्नीको हत्या गरेर आफूले पनि देहत्याग गरेको अनुमान गरिएको हो। तर विजयका बुबाले भने आफ्नो छोराले त्यस्तो घृणित काम नगरेको दावी गरेका छन्। उनले घटनाको सत्य तथ्य छानबिन गर्न र वास्तविक दोषी पत्ता लगाउन प्रहरीमा जाहेरी दिएका छन्।